नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा आज भएको सत्ता साझेदार कंग्रेस, माओवादी केन्द्र र मधेस केन्द्रित दलहरूबीचको वार्ता निष्कर्षविहीन भएको छ। बालुवाटारस्थित प्रधानमन्त्रीको सरकारी निवासमा भएको वार्तामा दुवै पक्ष अडानमा कायम रहेपछि निष्कर्ष निस्कन नसकेको हो। वार्तामा प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले प्रस्तुत गरेको संविधान संशोधन विधेयकमा सहमति गरेर वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनमा सहभागी हुन मधेस केन्द्रित दललाई आग्रह गर्नुभएको थियो। निष्कर्षमा पुग्न नसकेपछि छलफल सकारात्मक भएको माओवादी केन्द्रका नेता वर्षमान पुनले बताउनुभयो। स्थानीय तहको निर्वाचनभन्दा संविधान संशोधनमा आफ्नो मुख्य चासो भएकाले सरकारले प्रस्तुत गरेको विधेयक परिमार्जन गर्न आग्रह गरेको संघीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राईले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले मोर्चाको प्रस्तावबारे सत्ता साझेदार दलबीच छलफल गरेर पुनः सहमतिको प्रयास गर्ने बताउनु भएको थियो। राष्ट्रिय जनता पार्टीका नेता लक्ष्मणलाल कर्णले सरकारसँग आज सहमति नभए भोलिदेखि पूर्व निर्धारित कार्यक्रम अनुसार आन्दोलन अघि बढाउने बताउनुभयो। अपराह्न 3 बजे सत्तारूढ कंग्रेस, माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताको बैठक बसेपछि बेलुका 5 बजे मधेस केन्द्रित दलसँग पुनः वार्ता हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। अरुण नदी 2 दिनदेखि थुनिएपछि प्रभावित स्थानका सर्वसाधारणलाई सतर्कता अपनाउन स्थानीय प्रशासनले उर्दी जारी गरेको छ। सुनसरी जिल्ला प्रशासन कार्यालयमा आज बसेको जिल्ला दैवी प्रकोप उद्धार समितिको बैठकले अरुण नदीमा बनेको कृत्रिम ताल फुटेर हुन सक्ने क्षति न्यूनीकरण गर्न कोशी किनारका स्थानीयलाई हाई अलर्टमा रहन सूचना जारी गरेको हो। बैठकमा जिल्ला प्रमुख जिल्लाधिकारी गोपाल प्रसाद पराजुलीले बाढीले तराईका जिल्लामा बढी क्षति गर्ने भएकाले नदीको तटीय क्षेत्रका बासिन्दालाई चनाखो रहन र उद्धारका लागि स्थानीय तथा सुरक्षा निकायलाई सजग रहन निर्देशन समेत दिनुभयो। प्रशासनले नदीको किनारमा माछा मार्न, गाईबस्तु चराउन र डुङ्गामा आवत जावत गर्न अनिश्चितकालका लागि रोक लगाएको छ। सङ्खुवासभाको मोटखोला गाउँपालिकामा पर्ने अरुण नदीमा बिहिबार दिउँसोबाट ग्रेगर सहितको बाढीले अरुण नदीको बहाव रोकी झण्डै 3 किलोमिटरको कृत्रिम ताल निर्माण गरेकोले सो तलाउ फुटेर हुन सक्ने क्षति न्यूनीकरणका लागि हाई अलर्ट सूचना जारी गरिएको प्रशासनले जनाएको छ। नदी तटका जोखिमपूर्ण बस्तीलाई अन्यत्र सार्नका लागि सुरक्षित स्थानको खोजी गर्न समेत दैवी प्रकोप उद्धार समितिले सुरक्षा निकायलाई आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मतपत्र छाप्ने काम सम्पन्न गरेको छ। आयोगले मतपत्र छपाईको जिम्मा जनक शिक्षा सामग्री केन्द्रलाई दिएको थियो। केन्द्रले नेपाली सेनाको विशेष सुरक्षा घेराभित्र गत चैत्र 6 गतेबाट मतपत्र छपाईको काम सुरु गरेको थियो। मुलुकभर 1,40,54,482 मतदाता रहे पनि झण्डै 20 लाख बढी 1,60,00,000 मतपत्र छापिएको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। आयोगले 75वटै जिल्लाका लागि 75 प्रकारका मतपत्र तयार पारेको जनाएको छ। आजबाट मतपत्र प्याकेजिङको काम सुरु गर्ने र अर्को साताबाट स्थानीय तहमा ढुवानी हुने शर्माले जानकारी दिनुभयो। आयोगले जिल्लास्थित आयोगको कार्यालयमा भएका दल दर्ताको आधारमा छुट्टा छुट्टै मतपत्र तयार पारेको हो। जस अनुसार काठमाडौँमा सबैभन्दा बढी 47 र मनाङमा सबैभन्दा कम 6वटा दल दर्ता भएका छन्। आयोगले मतदाता परिचय पत्र छपाईको काम पनि अन्तिम चरणमा पुगेको जनाएको छ। पर्सा जिल्ला प्रशासनले व्यक्तिगत अनुमति प्राप्त बन्दुक बुझाउन दोस्रो पटक म्याद दिएको छ। जिल्ला प्रशासनले यसअघि नै चैत्र मसान्तसम्म बन्दुक बुझाइ सक्न सार्वजनिक सूचना जारी गरेको थियो। सो अवधिमा धेरैले बन्दुक नबुझाएपछि दोस्रो पटक 7 दिनको लागि सूचना निकालिएको हो। यसअघि चैत्र मसान्तसम्म यस्तो मौका दिएकोमा जम्मा 26 जनाले मात्र बन्दुक बुझाएका थिए। जिल्लामा इजाजत लिई राखिएका कुल 657 बन्दुक रहेको प्रशासनले जनाएको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।